पहाडकी रानी भनेर चिनिने तनहुँको बन्दीपुर, जहाँ प्रकृति, संस्कृति र मौलिक जीवनशैलीले पर्यटकलाई लोभ्याइरहेको छ। हरिया डाँडाकाँडाको बीचमा झुप्प मिलेको पुरानो बस्ती, यहाँ सञ्चालित होमस्टे र यहाँको कला संस्कृतिले बन्दीपुरमा दिनानुदिन पर्यटक सङ्ख्या बढ्दछ। खास गरी शुक्रबार, शनिबार र बिदाको समयमा यहाँ आन्तरिक पर्यटक खचाखच हुने गरेका छन्। बाह्य पर्यटक भित्र्याउन सरकारले पहल गर्नुपर्ने सुझाव आन्तरिक पर्यटकको छ।
र बाह्य पर्यटकहरू पनि आउनुभएको छ, तर कम मात्रामा। हिजो हामीले देख्यौँ, धेरैजसो चाहिँ आन्तरिक पर्यटकहरू मात्र छन्। त्यसको लागि चाहिँ सरकारले पनि ध्यान दिन पर्यो। विदेशीको लागि, विदेशी पर्यटकहरूको लागि कसरी उहाँबाट त्यहाँको यात्रा कसरी गर्ने, बन्दीपुरलाई कसरी चिनाउने भनेर चाहिँ उहाँहरूले चाहिँ ध्यान दिनु पर्यो।
सडक नभएकाले यहाँ पुग्न सास्ती बेहोरेका पर्यटक कम्तीमा डुम्रेदेखि बन्दीपुरसम्म बस चल्ने व्यवस्था हुनुपर्ने ठान्छन्।
अलिकति के अरे कल्चरल इभेन्टहरू हुनुपर्ने छ है। कल्चरल इभेन्ट भएपछि के अरे अझै टुरिस्टहरू आउन खोज्छन्। यहाँको के अरे नेवार कल्चर देखाउने नाच गानाहरू, यस्तो सोसियल इभेन्टहरू देखाएपछि अलिकति के अरे टुरिस्टहरू आउन खोज्छन्। अनि के अरे अलिकति स्ट्रक्चरल डेभलपमेन्ट भए, अलिकति के अरे त्यहाँ डुम्रेबाट यहाँ पुग्ने एउटा बस, एउटा साधन जसले के अरे बाइक नभएको मान्छेहरू, स्कुटी भएको मान्छेहरू पनि पुग्न सजिलो होस्।
कतिपय पर्यटक यहाँको नेवारी, गुरुङ लगायत समुदायको वेशभूषा एवं कला संस्कृति प्रवर्धनका कार्यक्रम ल्याउनुपर्ने बताउँछन्।
कल्चरहरू नेवारी जुन पनि नेपाली जुन पनि कल्चरहरू छ त्यसको के अरे प्रमोट गर्नको लागि चाहिँ नि यहाँ चाहिँ नि छुट्टै एउटा व्यवस्था गरिदिनु पर्यो कि एउटा सांस्कृतिक कल्चरहरू झल्किने खालको कुनै बिल्डिङहरू अथवा केही स्ट्रक्चरहरू बनाएर अनि हामीले चाहिँ त्यसमा आफ्नो विदेशबाट आउने विदेशीहरूलाई चाहिँ नि त्यो प्रस्फुटन गर्न सकौँ कि हामीले आफ्नो कल्चरलाई अझै धेरै प्रमोट गर्न सकौँ।
बन्दीपुरमा पर्यटक बढाउन केन्द्र सरकारले पर्यटकीय पूर्वाधारमा खर्च गर्नुपर्ने देखिएको यहाँ पुगेका पर्यटकको भनाइ छ।
एउटा कुरो चाहिँ रोड अलिकति टेरिबल छ, साँघुरो छ। त्यो रोडलाई चाहिँ सकभर अलि एक्सपान्ड गरेर ठुलो बनाउने, सुविधायुक्त बनाउने होइन, छिटो छरितो आवतजावत गर्न सकोस्। र आकर्षण, पर्यटकको आकर्षण भनेको यो एउटा टिपिकल पुरानो घरहरू, यहाँको संस्कारहरू छ, त्यो कुरालाई चाहिँ अझ अझ विस्तार गर्ने होइन, त्यो गर्नु पर्यो। अनि यसको विकासको लागि केन्द्रीय स्तरबाट बजेट विनियोजन गर्नु पर्यो होइन, स्थानीय सरकारसँग मिलेर संयुक्त रूपमा कामहरू गर्नु पर्यो। अनि यो ठाउँमा एउटा अब पार्क जस्तो पनि मैले कमी महसुस गरेँ, जहाँ कि होइन बच्चाहरूको लागि, ठुलो मान्छेहरूको लागि मनोरञ्जनको लागि एउटा पार्क पनि निर्माण गर्नु पर्यो। त्यसले गर्दा थप आकर्षण हुन्छ जस्तो लाग्छ मलाई।
सांस्कृतिक प्रदर्शनी स्थलको अभाव यहाँका होमस्टे सञ्चालकले झेलिरहेका छन्।
अहिले जस्तै हामीले यो होमस्टेमा अहिले भवन बनाउन लागिरहेका छौँ। यो भवनको घरहरू नभएर हामीलाई यति समस्या भएको छ। अहिले हामीले सडकमै यत्रो धेरै, अहिले आज अहिले मात्रै 200 जना हुनुहुन्छ आज मात्रै गेस्ट। हामीले यत्रोजनालाई सडकमा नै हामीले गर्न पर्ने अवस्था छ कल्चरहरू, हरेक कार्यक्रमहरू। अनि यसरी गर्दाखेरि हाम्रा वरिपरिका छरछिमेकीहरू कुनै यो आबद्ध भएका छैनन् होमस्टेमा, तीले अलिकति हामीलाई दबाब गर्छन्। अलिकति 5 मिनट मात्रै ढिलो भयो भने हामीलाई पुलिस चौकीमा हाम्रो प्रहरी दाजुभाइहरूलाई फोन गरेर हामीलाई बन्द गराउनुहोस्, तपाईँहरूको यस्तो आयो भने उहाँहरूले पनि हामीलाई आवाज गरिरहनुहुन्छ। त्यो भएको कारणले गर्दा हामीलाई यो भवनहरूको पनि अलिकति समस्या परेकोले हामीले अहिले सबैजना मिलेर पैसा उठाएर अलिकति हामीले सानो जग्गा त किनेका छौँ, तर त्यसलाई घर बनाउनको लागि चाहिँ अलिकति एकदमै गाह्रो परिरहेको छ।
यहाँका कल्चरहरू, यहाँका झाँकीहरू र विभिन्न संस्कृतिहरूलाई हामीले यो अहिले कस्तो भयो भने हामीसँग सांस्कृतिक भवन नभएको कारणले हामीले चाहिँ सडकमै देखाउनु पर्ने बाध्यता छ। र अब निकट भविष्यमा हामीले यो जग्गाको व्यवस्थापन असाध्यै गाह्रो भएको कारणले बन्न नसकेको, बजेटकै कारणले त होइन। र अब त्यो जग्गा व्यवस्थापन गरेर अनि हामीले भवन बनाएर त्यो कल्चरहरू त्यहाँ देखाउने भन्ने हाम्रो सोच रहेको छ।
राति 10 बजे होटल व्यवसाय बन्द गर्नुपर्ने प्रशासनको बन्देजले पनि उनीहरूलाई पिरोलेको छ। राति 11 वा 12 बजेसम्म सांस्कृतिक कार्यक्रम गर्न पाउने व्यवस्थाका लागि स्थानीय तहले प्रयास थालेको छ। पर्यटकीय पूर्वाधार निर्माण, समय सापेक्ष नीति र थप प्रवर्धन गरेमा आन्तरिक पर्यटकले भरिभराउ हुँदै आएको बन्दीपुर विदेशी पर्यटक समेत रोजाइमा पर्न सक्छ। एपी वान टेलिभिजनका लागि तनहुँको बन्दीपुरबाट विकास रौनियारको रिपोर्ट।